नमस्कार, मूलपत्र एमसोमा स्वागत छ। म रमेश भारती। वैदेशिक रोजगारी अथवा खाडीका देश अहिले ठप्प छ। सरकारले बिदामा आएका कामदारको पुनः श्रम स्वीकृति पनि रोकेको छ, जसका कारण 50-60 हजार कामदार स्वदेशमै छन् बिदामा आएका। खाडीका देशले उनीहरूलाई बोलाए पनि सरकारले श्रम स्वीकृति नखोलिदिँदा कामदारहरू समस्यामा छन्। एकातिर इजरायल र अमेरिकाले इरानमाथि गरेको आक्रमणको बाछिटा खाडीका देशमा सबै सल्किसकेको छ अथवा बाछिटा परिसकेको छ। त्यसको खाडीका देशमाथि इरानले पटक पटक अमेरिकी बेस क्याम्पहरूमा आक्रमण गरिरहेको छ, जसका कारण पनि वैदेशिक रोजगारीबाट बिदामा आएका कामदार स्वदेश फर्किन पाएका छैनन् अथवा विदेश जान पाएका छैनन्। अहिले कामदारहरूको विषयमा वैदेशिक रोजगार विभाग र श्रम मन्त्रालयले छलफल गरिरहेको छ। परराष्ट्र मन्त्रालयले हामीले यो रिपोर्ट बनाउँदासम्म 80,000 कामदारले स्वदेश फर्किन खाडीका देशबाट आवेदन दिइसकेका छन्। परराष्ट्र मन्त्रालयले गठन गरेको इमर्जेन्सी रेस्पोन्स कमिटीभित्र 80,000 भन्दा बढीले स्वदेश फर्किन निवेदन दिएका छन्, जसका कारण अहिले वैदेशिक रोजगारीमा घर बिदामा आएका कामदारलाई पठाउनलाई वैदेशिक रोजगार विभागले सरकारसँग छलफल गर्दैछ। सकभर त यो हप्तादेखि नै घर बिदामा आएका कामदारको पुनः श्रम स्वीकृति खुलाइँदैछ र केही खाडीका देश कामदार पठाउनलाई अलिक महिना रोकिने, अलिक हप्ता रोकिने अथवा युद्ध साम्य हुँदै गयो भने अर्को हप्तादेखि उडानको र डिमान्डको अवस्था हेरेर कामदार पठाउने पक्षमा श्रम मन्त्रालय छ। परराष्ट्र मन्त्रालयका अनुसार अहिले हरेक राजदूतवासमा रेस्पोन्स कमिटीले काम गरिरहेको छ। रेस्पोन्स कमिटीलाई 10-10 लाख पैसा पनि हरेक नियोगहरूमा पठाइरहेको छ। त्यसअनुसार अहिले विदेशमा भएका कामदारहरू स्वदेश फर्किनका लागि राज्यले वातावरण मात्रै बनाइरहेको छ। उदार संयन्त्र समिति र श्रम मन्त्रालयले उचित बेलैमा दिमाग उचित तरिकाले काम नगर्दा अहिले तत्काल रेस्पोन्स कमिटीले अथवा रेस्पोन्स कमिटीले काम गरिराखेको परराष्ट्र मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्रालयको भनाइ छ, यो रिपोर्ट बनाइन्जेलसम्ममा श्रम स्वीकृति झन्डै 1.5 लाख जति कामदारहरू यो महिना विदेश जान नपाउने अवस्था देखिएको छ।